र हेलो मित्रहरू, यहाँ सम्पूर्णलाई नमस्कार। म सौगत शिवा। आज हामी जाँदैछौँ जरसिङ पौवाको चौर। अहिले हामी आइसकेको छौँ साली नदी। हाम्रो मित्र दावा। अनि दावा,
हजुर,
कस्तो लाग्दैछ त?
एकदम ठिक छ यार, राम्रो लागिरहेछ।
हाम्रो चाहिँ बेला मौकामा भ्लग सुरु हुन्छ है दावा।
ए भइहाल्यो नि।
बिहानको समय छ, आज चाहिँ पुरै बादल लागेको छ, चिसो पनि छ। हिजो अस्तिको दिन त हामी नगरकोट जाँदाखेरि खुल्ला मौसम थियो, आज अलिक धुम्म अवस्था छ। आज धुम्म भए पनि हामी चाहिँ आज साथी गाउँबाट आएको छ, साथीलाई यसो डाँडाको भ्यू देखाइदिनु पर्यो। धेरै पछि पहाडतिर आएको छ तराईबाट साथी भनेर जाउँ भनेको बादलले ढाके जस्तो छ। कतिको जाडो भइरहेछ दावा?
एकदम जाडोको त कुरै नगरौँ यार, यस्तो चिसो त
हो, अझ माथि झन् चिसो छ नि।
होला। बाइकमा हिँडेकोले अझ चिसो भयो क्या।
हामी जाने ऊ परको डाँडा छ नि,
आम्मामा, त्यत्रो टाढा है।
ऊ त्यो रुखहरू भएको त्यो
हजुर, आमा कति टाइम लाग्छ अब?
20 मिनट
20 मिनट अझै?
बाटो देऊ राजा, जान देऊ राजा, होइन त?
हजुर,
जान देऊ राजा, होइन त?
ए अँ खेतीयोग्य जमिन आलु रोपेको छ कि के हो यो ड्याङ ड्याङ बनाएकोमा के आलु
यो आलु रोपेर खन्ने बेला, अब खन्ने बेला भयो।
खनिसकेको? आमामामा, कति छिटो यार। हाम्रोतिर त भर्खर उम्रिँदैछ, कोहीको कोहीको भर्खर ठुल्ठुलो भइरहेछ, नभए त खन्ने बेला चाहिँ भएको छैन। चिसो लाग्यो अब एक दिनमै।
बिरामी हुन्छ होला है। अस्ति हामी एउटा भाइसँग गएको थियौँ, त्यो भाइ पनि बिरामी भएको थियो।
होइन, छातीमा त छिर्दैन कि, यही अब फेसमा मात्रै हो क्या। त्यो पनि झोलामा मास्क थियो भएको भए दामी हुन्थ्यो, मास्क ल्याउनु बिर्सेछ नि त, न त मुखमा त एकदम सेफ्टी भइहाल्थ्यो, जाडोको पनि सेफ्टी, धुलोको पनि सेफ्टी।
यो साली नदी हो दादा, साली नदी।
हजुर, साली नदी,
पहिले हामीले पढेको थियौँ नि सानोमा।
साली नदी भनेर
हो यो
बिर्सियो अब त यार तिनीहरू त।
मलाई त याद छ यार, साली नदी
कति कक्षामा छ
8 कक्षा कि 9मा छ हौ साली नदी।
हो र? छ र
अनि व्रतबन्धमा पढेनौ त?
उयो
व्रतहरू बस्दाखेरि साली नदीको उयो पानी युज हुन्छ।
किताब चेन्ज भएको भए गर्छ है।
अहिले त सब क्रिसमसको बारेमा।
पहिलेको राणाकालको किताबहरू अलग्गै रहेछ, अहिलेको अलग्गै, हाम्रो बाउहरूको पाला अलग्गै पढेको रहेछ।
अहिले त
खतरा पढाइ हुन्थ्यो रे यार पहिले पो झन् बरु।
पहिले नेपालको संस्कृतिको बारेमा पढाइ हुन्थ्यो होइन, अब अहिले सबै क्रिसमसको बारेमा पढाइ हुन्छ।
अँ त्यही त भनेको।
हामी
टाउकोबाट चिसो तातो पानी खनायो भने केही हुँदैन होला यार अहिले त।
गाउँमा त पानी तातो हुन्छ नि, हाम्रोतिर गाउँको कलको पानी त तातै हुन्छ, यताको पानी त बगुवा पानी हुन्छ कि, त्यो स्टोर गरेको पानी त चिसो हुन्छ नि त।
अँ अँ
वा हेर उहाँ भ्यू,
ए
हेर भ्यू माथि।
जङ्गल छ यार, घर पनि फेरि ठुल्ठुलो घरहरू पनि रहेछ नि यार यहाँ आउँदी पनि।
यो त पुरै गाउँ हो।
त्यही त गाउँ भयो भने सहर जतिकै क्या विकसित क्या। काठमाडौँ फेरि काठमाडौँले छेउको जिल्लाहरू सबै विकसित भइसक्यो क्या नजिक भएकोले गर्दा।
धेरै त खासै विकास छैन हौ, काठमाडौँ नै त विकास छैन।
होइन घरहरू त छ नि।
त्यो मेन ठुल्ठुलो ठुलो ठुलो सहर मात्र हो।
यो चाहिँ के रिसोर्ट हो कि क्या हो? माथिको पुरा डेटिङ बस्ने स्थल रहेछ है।
यसको नाम के हो? काले र सेते हो नि त।
काले र सेते ल परिरहेको छ तिनीहरूको पनि काले र सेतेको।
Control.
अब हामी जरसिङ पौवाको उकालो चढ्दैछौँ। धेरै जङ्गलको बाटो छ, चिसो चिसो पनि बढिरहेको छ। हामी चाहिँ अझ माथि गएर डाँडाको भ्यू हेर्छौँ।
त्यो चुनीखेल गए जस्तै भ्युज हल्का, त्योभन्दा खतरा रहेछ होइन? चुनीखेल त नजिकै हो नि हाम्रोदेखि।
नजिकै हो।
त्यही त यहाँ त दक्षिण ढोका तरेर नि कहाँ आइपुग्यो। तर सेम त ग्वारको के अरे गोकर्ण जस्तै रहेछ है जाने बाटो, उकालो भ्युज त्यस्तै
यहाँ लास्ट चिप्लिन्छ क्या यस्तोमा पानी, फेरि चिसोले जमेको पनि हुनसक्छ कि, अलिक डर लाग्छ क्या।
पानीमा।
आधा हो कस्तो लाग्दैछ त?
हजुर त्यो भित्र चाहिँ खुसी छु नि हौ, यस्तो भ्युजमा पनि घुम्नु पाउँदा नरमाइलो लाग्ने कुरा हुन्छ र।
भ्यू नै देख्न पाएको छैन, भ्यू त ऊ माथि पुगेपछि मात्रै देख्छ।
हामी भन्छौँ विदेश घुम्नु घुम्नु भन्छौँ, नेपाल घुमेर सक्दैन यार, हेरेर घुमेर सकिँदैन क्या हाम्रो नेपाल।
त्यो त हो नि।
जहिले पनि सानो देश छ भन्छौँ कि, तर यो विदेशमा टाउन सहर मात्रै छ होइन, हाम्रो भनेको चाहिँ प्रकृति ज्यादा छ क्या, झरनादेखि लिएर जङ्गल वन सब। यो नेपालीले बुझ्दैन नि त,
म त बुझ्छु
हेरेर सम्भव हुनु। यस्तो भिड छ, पहरा छ यार,
अहिले कस्तो दामी भ्यू देख्छ माथिबाट अझ।
यस्तो दामी भ्युजहरू छ, कहाँ अनि नेपाल घुमिसक्छ त? अनि बाँचिनेसम्म घुम्दाखेरि पनि अह घुमिसक्दैन नेपाल। दामी दामी सल्लाहको रुखहरू रहेछ नि त, स्टाइल स्टाइलको सल्लाहको रुखहरू।
आज बादल लागे जस्तो छ, हिमाल देख्छ कि देख्दैन?
हिमाल ए अँ हिजो देखेको हिमाल भनेको होइन? देखिन्छ होला, नदेखे नि नो टेन्सन।
हामी घुम्न आएको होइन, घुम्न आएको घुम्ने हो जाने होइन त?
हजुर
घुम्न आएको घुम्ने हो जाने होइन त?
के चाहिँ
घुम्न आएको होइन हामी, देखिनु पर्यो हो बादल।
घुम्नु आएको हो, कति टाइमसम्म घुम्ने हो?
2-1 घन्टा।
मान्छेहरू टन्नै आउँदो रहेछ यो बाटोमा नि, किनभने यहाँ फोहोर त्यतिकै रहेछ क्या, जति फोहोर देख्यो नि मान्छे त्यति आएको हो। तर यो सफा गर्नु चाहिँ पर्ने हो क्या सबैले।
गर्दैन मान्छेहरू, अझ फोहोर फैलाएर हिँड्छ के।
डस्टबिन ठाउँ ठाउँमा राखेर चाहिँ खाने व्यक्तिले चाहिँ डस्टबिनमा हालिदियो भने क्या सफा गर्नै पर्दैन क्या, जसुकै फालिरहेको हुन्छ। अनि यसरी के भन्नु हुँदैन भन्नु, टर्निङ छ नि त, त्यही भएर हुँदैन। ऊ यसरी आइरहेको हुन्छ नि, मासु ल्याइरहेको जस्तो छ त बोरामा।
स्याल मरेछ यार,
ल स्याल कि कुकुर हौ?
स्याल हो।
हो र? भरे त्यसको नि पोज हानेर जाउँ ल।
स्यालको स्यालको।
अँ स्यालको मैले कहिले देखेको छुइनँ, भिडियोमा त देखेको नि त, रियलमा हेर्नु पर्यो नि त यार, मरेकै भए पनि। स्याल देखेको छुइनँ, बरु दुम्सी देखेको,
मैले त स्याल देखेको छु।
लोथर्के देखेको, स्याल देखेकै छुइनँ, अनि बनढाडे देखेको छुइनँ भनौँ न। अब त्यस्तोहरू मृग देखेको यस्तोहरू चाहिँ सबै नै।
एकचोटि हामी कहाँ पो गएको थियौँ साइकलमा?
हजुर
साइकलमा कहाँ पो गएको थियौँ हामी पहिले त्यो 9मा पढ्दा?
कहिले? ओ नौमा पढ्दा उसमा टारीमा साइकलमा
Thank you.
तिमी म अर्को आकाश होला, अनि प्रकाश त गयो कि गएन?
आकाशे प्रकाशे
उयो गयो होला, विशेष छिरिङ जीवन गयो जस्तो लाग्यो।
विशेष गयो।
उसमा गयो क्या त मङ्गलबारे सिमसार, मङ्गलबारे सिमसारदेखि अनि त्यहाँदेखि उता तरेर अनि टारी गरेर आएको।
सिमसारबाट माथि, सिधै माथि।
त्यति बेला आँपको सिजन थियो क्या, आँप खाएको क्या त।
यस्तो रमाइलो हुन्थ्यो है त्यो बेला, साह्रो रमाइलो, साइकलमै रमाइलो हुन्थ्यो यार।
त्यति मात्रै हो यार घुम्नु गएको हामी त स्कुल लाइफमा चाहिँ। मसँग अरू ठाउँ चाहिँ गइएन, बरु तिमीहरू गइरहन।
हामी त जस पहिलेदेखि प्लानिङहरू थियो,
जनक पनि गयो होला त्यो दिन। 4-5 जना चाहिँ थियौँ, को को थियौँ, तिमी र म चाहिँ कन्फर्म हो, प्रकाश थिएन।
जनक थियो, प्रवीण भाइ पनि थियो होला, प्रवीण नेपाल पनि थियो होला।
खोइ को को थियो? प्रवीण नेपाल थियो कि थिएन यार, त थाहा भएन।
थियो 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 जस्तो लाग्यो।
आकाश तिमी र म चाहिँ कन्फर्म हो, अरू चाहिँ अलिक सोच्नै पर्छ को को थियो भनेर। साइकलमा गएको यार अब
कस्तो उकालो थियो है।
उकालोमा चाहिँ डोराएर क्या पुरै। यही हो अब।
यही हो जरसिङ पौवा भनेको चाहिँ यही हो। हामी उ त्यो टावरको पछाडि जाने हो।
ए ऊ माथि
हामी चाहिँ हाम्रो गन्तव्यसम्ममा आइपुगिसकेको छौँ। अब यहाँबाट हामी जान्छौँ माथि भ्यू पोइन्ट। जरसिङ पौवा हो यो। हाम्रो साथीलाई टाढा लान सकिएन समयको अभावको कारण। सो हामी जाँदैछौँ यहाँको डाँडाको भ्यू हेर्नलाई। यो चाहिँ छ जरसिङ पौवा। यहाँनिर राजाको मूर्ति छ, कुन राजा हो?
यता चाहिँ गयो भने चाहिँ कहाँ पुग्छ होला है?
उता सिन्धुपाल्चोक, सिन्धुपाल्चोक,
सिन्धुपाल्चोक? ए सिन्धुपाल्चोक जाने बाटो यही हो?
सिन्धुपाल्चोक, प्लान्चोक होइन।
ए
हामी चाहिँ यहाँ धेरैचोटि आएको क्या दावा पहिले पनि।
हजुर।
म चाहिँ पहिले धेरैचोटि आएँ।
ए
बर्खाको सिजनमा आएको थिएँ एकचोटि। त्यतिखेर चाहिँ अलिक पानी बेसी परिरहने, त्यस्तो खासै राम्रो माथिको भ्यूहरू देख्दैन थियो क्या। अब अहिले कस्तो हुन्छ पनि थाहा छैन। अहिले त बाटो राम्रो बनाइदिएको रहेछ त।
अहिले अनि यो मान्छे आउनु थालेपछि विकास गरिदिन्छ नि त। पिकनिकहरू आएकोलाई त रेन्ट लिन्छ होला नि त।
पिकनिकहरू आउँछ त यहाँ। अहिले कति आउँछ अहिले दिउँसो पिकनिक?
सिजन हो अब आउने त। मङ्सिर लगत त यो टावरमा पनि चढ्न पाइन्छ होला नि त। के हो बनाइसकेको रहेन।
भ्यू त
ओहो भिज त दामी। ऊ तल नि के बनाउँदैछ आम्मामा।
ऊ पर भोटे चौर हो जस्तो छ।
कहाँ?
ऊ पर बादल लागेर मरेछ नि त आज यार।
के बोले भाइ? ऊ त्यहाँ हो हिमाल देख्ने चाहिँ।
उता मासतिर हो, उता परसम्म देख्छ।
ए आज बादल लाग्यो।
के हो हाम्रो लकमा छैन कि क्या हो?
ए हिमाल नदेखि नै अरू यही भ्यू देखिहाल्छ नि। ए यही हो। आम्मामा मान्छे त राम राम राम
ठाउँ चाहिँ यही हो कि, तर यार हिमालै देखिएन नि त, बिजोग भइगयो नि त नि।
तेरिका पुरा यो त अनि लडीबडी गरे प्लेन हेलिकप्टर त मजाले बस्छ है। तिन चारवटा
बस्छ।
हेलिकप्टर त मजाले बस्छ नि यहाँ त नि।
पिकनिक खाने ठाउँै हो यो, खाना पकाउने ठाउँ देख्दिनँ त नि।
खोइ त। अँ, खाना यत्तिकै पकाउने उयो बनाएर।
ओहो पर नि आइरहेछ नि त यार, सब भ्युज हेर्न आएको हो। यहाँ त दिउँसोहरू यस्तै होला है।
दिउँसो घाम लाग्छ नि दामी।
अन्त ए तल उभिएर बस्ने ठाउँ, डेटिङ बस्ने ठाउँ रहेछ नि है।
अँ।
राम्रो राम्रो राम्रो। ओर्लिम हिमाल त परै गएर बादल खोल्ने बेला भएछ, घाम आउनु आँटेछ नि।
ऊ पर चाहिँ खुल्ला रहेछ, उता हेर त। अँ, त्यता चाहिँ राम्रो रहेछ क्या।
कता
ऊ पर त्यता खुल्ला रहेछ, त्यहाँ पुग्नु पायो भने अहिले सबै देख्थ्यो हामी। त्यो बादल सबै यताबाट हटिदियो भने मात्र त क्लियर देख्छ क्या।
कुन हिमाल हो यसको नाम चाहिँ? कुन हिमालको नाम चाहिँ के छ यसको?
हिमालको नाम त टन्नै छ नि।
होइन यो अहिले हेर्न आएको।
हामी धेरैवटा देखिन्छ यहाँबाट
त्यो परबाट हिजो आउँदा देखेको चाहिँ,
परबाट।
हिजो हामी उताबाट आउँदा देखेको चाहिँ
ए त्यो त उता गणेश हिमालहरू हो।
एक घन्टा लाग्यो हामी आएको
भयो होला, भयो।
भयो नि। अनि हामी कति बजी पुग्छौँ? 10 बजी?
10 बज्दैन त्यही त हो।
ए
अब 15-20 मिनटमा पुगिहालिन्छ नि,
किन अर्को बाटो जाने अब?
त्यही बाटो जाने।
ए बोतलहरू फ्यालेर बिजोग गरेछ नि भन्दैन।
बाफ्रे,
रुखहरू नि स्टाइल स्टाइलको रहेछ त हौ। अब गएर उतैबाट उगार्नुपर्छ, परै गएर उगारेर हेर्ने।
मैले लक हाने कि हानिनँ। जाउँ त्यता तल पसल छ यहाँ तल, जाने चिया खानु।
टाढा होला नि त फेरि।
के को टाढा हो त्यो घर, यो टिन यो।
ए यो जाउँ न त नि।
अँ अँ औ जाउँ।
यहाँ त एयरपोर्ट बनाउँदाखेरि पनि हुने खालको रहेछ, अलिकति बढाएर एयरपोर्टै हुने खालको मैदान रहेछ।
कहाँ तिम्रो यो एयरपोर्ट त 200 के कति के किलोमिटरको उयो हुनुपर्छ नि त लामो। त्यो क्राइटेरिया पुरा भएन भने त हुँदैन नि त नि फेरि। हामी गन्तव्यमा त आइपुग्यो, तर देख्न केही सकेन है।
हजुर
अब यही भ्यू हेर्ने जाने। उता हेर न कस्तो दामी छ त्यहाँनिर खुल्ला मुनि मुनि।
भर्खर घाम उदाएको एकदम है फ्रेस माल। 25 गर्नु
के बोले भाइ? अब के बोले?
माल होइन हौ, ठाउँ सिन।
ठाउँ सिन माल फेरि अर्कै बुझ्छ होइन, फ्रेस सिन। दोकानै हो यो दोकान होला। के चिप्लिन्छ भनेर डराएको? केही हुँदैन, लडे त यही त लड्ने हो नि।
हेलमेटले देखिँदैन नि त यहाँ। चिप्लिन्छ भनेर नि यार लडेको छु नि।
सबै यो अलिकति बाटो बनाउनु पर्ने रहेछ के। खोइ त दोकान चाहिँ खोइ त नि, चुकुल लाएर टाप ठोकेछ नि त।
बन्द रहेछ नि त अनि यार।
होस् छोडिदिउँ, खासै चलेन होला अनि त्यही भएर बन्द गरे होला के।
एउटा त भेट्यो, अर्को त पनि भेट्यो हुन्थ्यो।
काम लाग्छ र त्यो एउटा भएर त फ्यालेको होला। ठाउँ चाहिँ दामी रहेछ है, दामी। यो त खेती पनि गर्दो रहेछ नि है।
अँ,
तर यहाँ त के हो, गोरु लाएर नार्ने त होला नि।
ट्र्याक्टर, हाते ट्र्याक्टरहरू।
ए हाते ट्र्याक्टरहरू।
अँ, चिसो रहेछ है, चिसो त।
चिसो त त्यतिको त ठिकै हो नि, जाडो मौसममा यतिको भएन भने त फेरि मजै हुँदैन क्या। यहाँ चाहिँ फेरि चाबी नल्याइराखेको, भित्रबाट चुकुल लगाएको होला यो। यी हो नि, भित्रबाट चुकुल लगाएको छ क्या यो।
अरे क्या क्या करूं मैं इसका?
ल साथीहरू, हामी चाहिँ यहाँनिर पिकनिक एरियामा घुम्न आएको थियौँ दर्शक पौवा साथीहरू। म यो के के खोर्सानी अरे यो?
खोइ सब्जी खाने हो कि पिरो खोर्सानी चिन्नै पो सकिएन त। यत्रो त मैले अहिले मात्रै देखेको छु, न ठुलो हुनु न सानो हुनु।
यत्रो देखेको थिएन खोर्सानी?
त्यही त, यो अनि देख्नु त ठुलो देखेको सानो देखेको, यो खालको चाहिँ देखेको छुइनँ क्या।
हामीले अनौठो कुरा देख्यौँ, खोर्सानी ठुलो न सानो, यो के के खालको बिच्चको खोर्सानी
बिच्चको खोर्सानी, पिरोवाला हो कि सब्जी खाने हो थाहै छैन।
ल अब हामी पन्जा चोरहरू लाग्नु पर्यो बाटो। सिसी क्यामेरा पो छ कि छैन यार त्यहाँ? एउटा दामी मोटो पन्जा भेटिएको थियो, हुन चाहिँ 2-3 महिनादेखि फोहोरमा फाले जस्तो थियो। अनि
त्यसलाई चोरेको भनिँदैन, त्यसलाई चाहिँ संरक्षण गरेको भनिन्छ।
अब हामीले
बेवारिसे हो नि त बिचरा, पन्जाको यता एउटा उता एउटा थियो।
अब यहाँ सिसी क्यामेरा थियो भने चाहिँ भोलि फेरि टिकटकमा आउँछ दुईजना पन्जा चोरहरू भनेर फेरि खतरा आइदियो भने बिजोक हुन्छ हाम्रो। अयो यसो हेरौँ यहाँ सिसी क्यामेरा छ कि छैन जस्तो छ। हामी बाँच्यौँ दावा। भ्यू चाहिँ साह्रो दामी आयो यहाँबाट। बस ल आजको भ्यू यति भयो। कताबाट जाने अरे हामी? उताबाट
यस्तोबाट जाउँ न,
यताबाट परसम्म घुम्नुपर्छ त।
यता घुमौँ अनि यस्तो जाउँ, जानुपर्छ यहाँ बसेर त्यस्तो काम देखिनँ। जस रमाइलो भयो त्यति नै हो होइन। अब आज उज्यालो भएको भए चाहिँ हिमालहरू पनि देखिन्थ्यो भन्ने हो।
रमाइलो त भयो,
हिमाल हेर्नु सकिएन, हिमालमै जन्मेको, अब मैले के हिमाल हेर्नु, केटाकेटी देखिरहेको हिमाल।
कुन ठाउँ अरे?
म ताप्लेजुङ र म कञ्चनजङ्घा हिमाल फेदीसम्म चाहिँ पुगेको छु, घुन्सासम्म।
के
बाउसँग टुर जाँदाखेरि बाउले लग्नु भएको थियो।
म त हिमाल भनेपछि त उयो हो नि त, पहिले पहिले टन्नै घुम्न जान मन लाग्थ्यो क्या सानै, रमाइलो लाग्थ्यो।
एकदम
तर म कहीँ हिमाल त मैले मजाले देख्न पाएकै छुइनँ क्या। म कालिन्चोक चाहिँ गएँ साथीहरूसँग होइन दादा।
हजुर।
अनि के पो अरे 2-3 दिनको राइडमा गएको हामी।
हजुर।
अनि त्यतैतिर घुम्यो। कस्तो दामी छ है बारी। यो त निजी बारी रहेछ जस्तो छ नि त यो त।
निजी नै हो, सबै खेती गरिरहेछ। यो चाहिँ होइन होला, चौरी होला यो।
यो पनि होला, हुन त पहिले गरेकै होला मान्छेहरूले। यहाँको भ्यू यस्तै छ।
कौवा साथीहरू पनि आइराख्नु भएको छ होइन।
यो खालको कौवा त उता भेटिँदैन काठमाडौँमा।
अनि यहाँ ढुकुर साथी पनि अगाडि हिँडिराख्नु भएको छ।
ढुकुरलाई तान्ने हामी?
तानौँ न त।
ढुकुर साथी चाहिँ यो अरे, ढुकुर चाहिँ मजाले डुलिरहेछ
आफ्नै स्टाइलले होइन।
कौवा त कहाँ 10 फुट दूर गइहाल्यो, कौवा त उतै रहेछ। तिम्रो कौवा साथी कत्रो कत्रो काग छ यार यो है।
ठिकै हो यतिको त।
काठमाडौँतिर छैन नि यो खालको।
उता छैन। अनि मान्छे ज्यादा छ, मान्छे ज्यादा भएको बस्नु सक्दैन नि त हिमाल पनि।